कृषि तथा पशुपक्षी विकास मन्त्रालयले निरोगिताको प्रमाणपत्र बिना खसी बोका आयातमा प्रतिबन्ध लगाएपछि माछा मासुको हाहाकारी हुने भनेर केही सीमित बिचौलियाहरूले भ्रम छर्ने कोसिस गरेको जनाएको छ। व्यवसायीले नेपाली खसी बोका, राँगा लगायतका पशुलाई स्थानीय स्तरमा सङ्कलन र बिक्री वितरणमा प्राथमिकता दिएको र आवश्यक प्रक्रिया पुर्याई निरोगिताको प्रमाणपत्रसहित छिमेकी मुलुकबाट आयात सुरु गरेकाले नेपालमा मासुको लागि आवश्यक खसी बोका लगायतको अभाव नहुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल उपत्यका तथा मुख्य सहरमा खसी बोकाको औसत माग संख्या प्रतिदिन 1840 रहेकोमा 2030 वटा नेपाली बजारबाटै आपूर्ति भइरहेको छ। दशैंका 7 दिन र अन्य चाडपर्वको मुख्य दिनसहित 10 दिन काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूको औसत माग प्रतिदिन 5000 पुग्ने अनुमान अनुसार वर्षभरि मासुका लागि आवश्यक खसी बोकाको संख्या करिब 50,000 हुने आउने देखिन्छ। पशु सेवा विभागले मुख्य चाडबाडको 10 दिनमा आवश्यक माग 5000 मध्ये 2500 खसी बोका खपत हुने गरेको बताएको छ। यस हिसाबले काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा दशैंको 7 दिन र अन्य चाडपर्वको मुख्य दिनमा खसी बोका र च्याङ्राको कुल माग संख्या 50,000 हुन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हेफर इन्टरनेसनलसँग आबद्ध सहकारी मार्फत 5000, बाख्रा व्यवसायी महासंघ मार्फत 13,000, खसी बोका व्यवसायी मार्फत 15,000, खाद्य संस्थान मार्फत 2500, खसी बोका र संस्थान एवं व्यापारी मार्फत 10,500 च्याङ्रा र स्थानीय व्यापारी मार्फत पोखराका लागि 5000 च्याङ्रा गरी कुल 51,000 खसी बोका र च्याङ्रा आपूर्ति गर्ने कार्ययोजना बनाई लागू परेको छ। यो संख्या मागभन्दा 1000 बढिरहेको छ। पशु क्वारेन्टाइनले गत सोमबार मात्र 150 खसी बोका कपिलवस्तु नाकाबाट बाँकीको एमएस सप्लाइसले भित्राएको बताएको छ। विभागको तथ्याङ्क अनुसार काठमाडौँको उपत्यका, अन्य ठूला सहर र साना हाट बजारमा दैनिक 200-200 दरले 600 राँगा भैँसीको मासु खपत हुने गरेको छ। वार्षिक 2,19,000 हुन्छ। मन्त्रालयको तथ्याङ्क अनुसार त्यसमध्ये 2,08,000 राँगा भैँसीको माग नेपालको उत्पादनले धान्ने मन्त्रालयले दावी गरेको छ। व्यापारीले किसानबाट प्रति किलो जिउँदो खसी 350 देखि 450 रुपैयाँमा खरिद गरी ढुवानी गरेका खसी बोका काठमाडौँमा 600 देखि 680 रुपैयाँ प्रति केजी बिक्री वितरण भइरहेको सन्दर्भमा हाल उपभोक्ताले तिर्नु परेको तयारी मासुको मूल्य स्वाभाविक र न्यायोचित देखिँदैन। बजार अनुगमन र नियमन गर्ने अधिकार आपूर्ति व्यवस्था विभागलाई भएकोमा मूल्य वृद्धि नियन्त्रण हुन सकेको देखिँदैन।